नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले तरुलको तरकारीको रेसिपी लिएर आएको छु। यदि हजुरहरूलाई मेरो रेसिपी मन परेमा कृपया एकचोटि ट्राई गर्न नबिर्सिनुहोला। Thank you so much. मैले चाहिँ एउटा तरुल लिएको छु, त्यसलाई मजाले धोई पखाली गर्छु। यसलाई राम्रोसँग धोई पखाली गरिसकेपछि अब म काट्न जाँदैछु। यसलाई काटिसकेपछि यसमा भएको बोक्रालाई फालिदिन्छु। बोक्रा फालिसकेपछि अब फेरि पनि एकचोटि मैले यसलाई सफा गर्छु। सफा गरिसकेपछि अब म यसलाई सानसानो टुक्रा बनाएर काट्छु। सानसानो टुक्रा बनाएर काटिसकेपछि अब म यसलाई तरकारी बनाउन जाँदैछु। त्यसको लागि चाहिँ मैले आलु, टमाटर, हरियो धनियाँ, खुर्सानी र अदुवा लिएको छु। त्यसपछि मैले एउटा प्यान तताएको छु, त्यसमा तेल एड गरिदिन्छु। तेल तातिसकेपछि मेथी राख्छु, हिङ राख्छु। त्यसपछि आलु एड गर्छु, त्यसमा बेसार राख्छु। त्यसपछि अघि काटेको तरुललाई एड गर्छु। जिराको धुलो, धनियाँको धुलोलाई राख्छु र यसलाई मजाले चलाउँछु। त्यसपछि मैले अदुवा, खुर्सानी, टमाटरलाई पनि एकैचोटि राख्छु र यसलाई मिक्स गरिदिन्छु। हजुरहरूले पनि यसरी एकचोटि बनाएर खानुहोला। यो रेसिपी हजुरहरूलाई धेरै नै मनपर्छ, किनभने यो धेरै नै टेस्टी भएको थियो। र मैले यसमा स्वादअनुसार नुन पनि राखेको छु, धुलो खुर्सानी पनि राखेको छु। त्यसपछि पानी राख्छु, एक गिलास जति पानी राखेर मैले चाहिँ यसलाई छोपिदिन्छु। छोपिसकेपछि 15 मिनटपछि मैले यसलाई झिक्दा मेरो लगभग तरकारी रेडी हुन थालिसक्यो। हजुरहरूलाई मेरो रेसिपी मन परेमा कृपया सेयर, सब्सक्राइब र लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। र लास्टमा मैले अलिकति धनियाँ राखेको छु र फाइनल्ली मेरो तरकारी रेडी भयो। Thank you so much.